आफ्नो 100 दिने कार्ययोजनामा घोषणा गरे अनुरूप नै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार मन्त्रिपरिषदको आकार घटाउने अन्तिम तयारीमा जुटेको छ। त्यसका लागि सरकारले नेपाल सरकार कार्यविभाजन नियमावली 2074लाई संशोधन गर्ने भएको छ। फागुन 21 को निर्वाचन यता व्यापक चर्चामा रहेको मन्त्रालय घटाउने विषयमा विगतमा पनि विज्ञहरूको सुझाव यस्तै थियो। प्रधानमन्त्री बालेनको सरकार गठन भएपछि जारी गरेको 100 दिने कार्ययोजनामा पनि यो विषय समेटिएको थियो, जसका लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले संघमा 17 मन्त्रालय रहने प्रस्ताव तयार गरेको छ। उक्त कार्यदलमा अर्थ, संघीय मामिला तथा सामान्य प्रशासन लगायतको मन्त्रालयको सहसचिवहरूको सहभागिता छ। कार्यदलले तयार पारेको प्रस्तावमा खारेजी गर्नुपर्ने 4 मन्त्रालय र एक आपसमा गाभेर नयाँ नामाकरण हुने 6 मन्त्रालयहरूको सूची छ। साथै सरकारको प्रभावकारी कार्य सञ्चालनका लागि भन्दै अन्य मन्त्रालय अन्तर्गतको केही विभाग र निकायहरू प्रधानमन्त्री कार्यालयमा राख्ने प्रस्ताव पनि गरिएको छ। हाल रहेको 21 मन्त्रालयबाट सरकारले संख्या 17मा झार्ने निर्णय गरे विभिन्न 4वटा मन्त्रालय खारेजीमा पर्नेछन्। त्यस्ता मन्त्रालय अन्तर्गतको निकाय र विभागहरू अन्य मन्त्रालयमा गाभेर मन्त्रिपरिषदको पुनर्संरचना गरिनेछ। कुन कुन हुन् खारेजीमा पर्ने 4 मन्त्रालय? ती हुन् सहरी विकास, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। खारेजीमा पर्न लागेका 2 मन्त्रालयहरू सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाउने तयारी छ। खानेपानी अन्तर्गतको सरसफाई इकाइलाई भने स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउने कार्यदलको प्रस्ताव छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयलाई 2वटा क्लस्टरका रूपमा शिक्षा र महिला मन्त्रालयमा गाभिनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयसँग राखेर शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिनेछ भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा, जनसङ्ख्या र सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालयको रूपमा नामाकरण गरिने प्रस्ताव छ। यसैगरी हालको भौतिक मन्त्रालयबाट यातायातलाई श्रममा लैजाने तयारी पनि गरिएको छ। सबभन्दा ठूलो बदलाव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हुने भएको छ। यस मन्त्रालयलाई अब प्रधानमन्त्री कार्यालयमा 2 सेक्टरका रूपमा राखिने प्रस्ताव तयार गरिएको छ। मुख्य सचिवको अध्यक्षतामा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरी सोही बोर्डबाट कर्मचारी सरुवा पदस्थापन जस्ता कार्य गरिनेछ। त्यसैगरी सङ्घीय मामिलाका कार्यहरू सम्पादन गर्न प्रधानमन्त्री कार्यालयका सचिवलाई सेक्टरल जिम्मेवारी दिने र उनी मातहतको महाशाखाले सङ्घीय मामिलाको कार्य गर्ने गरी प्रस्ताव कार्यदलको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय थप शक्तिशाली बन्ने भएसँगै प्रधानमन्त्रीको वर्कलोड कम अथवा सहज गर्न एकजना उप प्रधानमन्त्री वा वरिष्ठ मन्त्री राख्नुपर्ने विषय पनि चर्चामा आएको छ। उप प्रधानमन्त्री वा एक वरिष्ठ मन्त्रीलाई प्रधानमन्त्री कार्यालयमा जिम्मेवारी दिएर कामलाई थप प्रभावकारी बनाउने प्रस्ताव उप सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेनसँग पनि विचार विमर्श भइरहेको बताइएको छ। यस्तै नयाँ नामाकरण हुन लागेका 6 मन्त्रालयहरू यस प्रकारका छन्। पहिलो हो लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय, दोस्रो हो शिक्षा तथा खेलकुद मन्त्रालय, तेस्रो हो एकीकृत भौतिक पूर्वाधार मन्त्रालय, चौथो हो सूचना तथा सञ्चार मन्त्रालय, पाँचौं हो भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र छैठौं हो श्रम तथा यातायात मन्त्रालय। 4वटा मन्त्रालय कटौती, एक आपसमा गाभिने मन्त्रालय र सेक्टरल विषयहरू समेटेर तयार गरिएको प्रतिवेदन उप प्रधानमन्त्री बालेनको सुझाव पश्चात छिट्टै अन्तिम रूप दिने भनिएको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट विनियोजनका लागि पनि एक साताभित्रै मन्त्रालयको संख्या र नामाकरण टुङ्गो लगाउनु पर्ने बाध्यता सरकार उप छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।